कंग्रेस केन्द्रीय समितिमा विधानमाथिको छलफल आज टुङ्गिँदै पार्टीका तल्ला कमिटिको एकता प्रक्रियाबारे सत्तारूढ नेकपा छलफलमा। सार्क राष्ट्रमा असमझदारी एवं तिक्ततालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई, सार्कको विकल्प खोज्ने बेला नभएको तर्क। स्वदेशमा कामदार अभाव भएपछि जापानद्वारा विदेशी कामदार लक्षित नयाँ कानुन पारित, निर्माण, कृषि र नर्सिङ क्षेत्रमा विदेशी कामदार भित्र्याउने लक्ष्य। र IPL क्रिकेटमा ललितपुरद्वारा विराटनगर सामु 105 रनको लक्ष्य प्रस्तुत। शहीद स्मारक ए डिभिजन लिगमा NRT र सङ्कटा भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पार्टीको विधान मस्यौदालाई कंग्रेसले आज टुङ्ग्याउने भएको छ। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम लम्बिएपछि विधान मस्यौदामाथिको छलफल लम्बिएको हो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा 50 भन्दा बढी केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। यद्यपि पार्टीमा गुट अनुसारकै धारणा आइरहेको भन्दै आलोचना भने सुरु भएको छ। बैठकमा पदाधिकारीले धारणा राखेपछि मस्यौदालाई अन्तिम रूप दिइने नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। विधान मस्यौदामाथिको छलफल सकिएपछि सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको समितिले पेश गरेको आर्थिक मस्यौदामाथि आजै छलफल सुरु हुने यादवले जानकारी दिनुभयो। विधान मस्यौदामाथिको छलफलका क्रममा पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयलाई लिएर सदस्यहरू विभाजित भएका छन्। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने बताएका हुन्। संस्थापन इतर पक्षले भने पदाधिकारी संख्या बढाएर सबै निर्वाचित हुनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। महासमिति बैठक आगामी शुक्रबार सुरु हुने भएकाले कंग्रेसले सो बैठकको एजेन्डामाथिको छलफललाई तीव्रता दिएको हो।
सबै तहमा पार्टीको संगठनात्मक संरचना मिलाउन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले केही बेरमा बस्दैछ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बस्ने बैठकमा तल्लो तहका कमिटी र अन्य भातृ संगठनको एकता प्रक्रियाबारे छलफल हुने नेता झलनाथ खनालले जानकारी दिनुभयो। यस्तै केन्द्रीय सदस्यको कार्यविभाजन र पोलिट ब्युरो गठनका विषयमा पनि छलफल हुने नेता खनालको भनाइ छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भएपछि झन्डै 450को केन्द्रीय समिति बने पनि कार्यविभाजन भएको छैन। जिम्मेवारी नपाएको भन्दै केन्द्रीय सदस्यले पटक पटक नेतृत्वको ध्यानाकर्षण गराउँदै आएका छन्। सोही विषयमा छलफल गर्न नेकपाले हिजो बोलाएको सचिवालय बैठक भने नेताहरूको कार्यव्यस्ततालाई कारण देखाउँदै स्थगित भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्क स्थापनाको 34औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै दक्षिण एसियामा सार्क अनिवार्य आवश्यकता भएकाले यसलाई पुनर्जीवन दिन तथा शिखर सम्मेलन समयमै आयोजना गर्नुपर्ने बताउनु भएको हो। सार्क प्रक्रियालाई गतिशील तुल्याउन शिखर सम्मेलन अति महत्वपूर्ण भएकाले सदस्य राष्ट्रबीचको असमझदारी एवं तिक्ततालाई अन्त्य गरी मार्ग प्रशस्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। सार्कको बडापत्रले आर्थिक समृद्धिदेखि सामाजिक सांस्कृतिक विकास, सदस्य राष्ट्रको साझा लाभ र हित जस्ता महत्वपूर्ण उद्देश्यलाई सम्मिलित गराएको भन्दै उहाँले त्यसका सिद्धान्तले दक्षिण एसियामा क्षेत्रीय सहयोगका निम्ति सुदृढ आधार खडा गरेको उल्लेख गर्नुभएको छ। यसैबीच सार्कका महासचिव अमजद हुसेन बी सियालले सार्कले दक्षिण एसियाको सामाजिक आर्थिक विकासका निम्ति केही प्रगति गरेको भए पनि अझ धेरै गर्न सकिने सम्भावना र स्थान रहेको बताउनु भएको छ। मानव संसाधन, प्राकृतिक स्रोत लगायत स्रोत र साधनले भरिपूर्ण दक्षिण एसियालाई समृद्धिको मार्गमा अग्रसर बनाउन सार्क सदैव सक्रिय रहेको उहाँले उल्लेख गर्नुभयो।
अघिल्लो वर्ष मात्रै तीन तह सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोग पछिल्लो समय भने चुनावी प्रक्रिया सुधारमा केन्द्रित बनेको छ। महत्त्वपूर्ण निर्वाचनका क्रममा देखिएका कमजोरी सुधारसँगै अन्तर्राष्ट्रिय अभ्यासका आधारमा पनि आयोग आगामी कार्यविधि निर्माणको प्रक्रियामा जुटेको हो। छोटो समयमा तिनै तहको निर्वाचन गर्न सफल भए पनि प्राविधिक र प्रक्रियागत व्यवधान भएको आयोगले त्यसको सुधारमा यो समय उपयोग गरेको हो। आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार आयोगले अहिले मतदाता नामावली सङ्कलन र अदावधिसँगै विभिन्न पक्षसँग अन्तर्क्रिया र छलफलको कार्यक्रमलाई तीव्रता दिएको छ। हामीले आज खरेललाई आगामी दिनमा हुने निर्वाचनका लागि आयोगले कस्तो तयारी र प्रक्रिया सुरु गरेको छ भनी सोधेका छौँ।
अहिले त हामी मतदाता नामावली सङ्कलन गर्ने र अद्यावधिक गर्ने काम अभियानकै रूपमा सञ्चालन गरिरहेका छौँ। 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटै हाम्रो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली सङ्कलन गर्ने काम भइरहेको छ। नयाँ मतदाता नामावली सङ्कलन गर्ने काम र साथसाथै अद्यावधिक गर्ने काम र सच्याउने कामहरू, मतदाताको विवरण सच्याउने काम पनि अभियानकै रूपमा हामी गरिरहेछौँ। र त्यसबाहेक हाम्रो क्षमता अभिवृद्धिका कार्यक्रमहरू, वर्कसपहरू, ट्रेनिङहरू सञ्चालन गर्ने कार्यक्रम पनि अगाडि बढाइयो।
जस्तो अन्तर्राष्ट्रिय अभ्यासका विषयमा पनि निर्वाचन आयोगले विभिन्न पक्ष अथवा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग पनि अन्तर्क्रिया गरिरहेको छ भन्ने कुराहरू आएको छ। निर्वाचन प्रक्रियालाई सुधार अथवा प्राविधिक त्रुटि निवारणका लागि चाहिँ आयोगको प्रयास कस्तो छ अहिले?
होइन, आयोगले अब निर्वाचन सम्पन्न भइसकेपछि सबै क्षेत्रको समीक्षा पनि गर्यो। अब के के त्रुटि भए, राम्रा कुराहरू के भए, होइन, अब कमजोरीहरू के भए भनेर समीक्षा गर्यो र समीक्षा पछि अब कसरी जाने भन्ने कुराहरूमा हाम्रो अन्तर्क्रियाहरू, जस्तो जिल्ला जिल्लामा हाम्रो अन्तर्क्रियाहरू पनि चलिराखेको छ अनि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि भाग लिइराखेको छ। त्यस कारणले गर्दा अबको निर्वाचनको प्रक्रियालाई कसरी सुधार गर्न सकिन्छ भन्ने उद्देश्यमा निर्वाचन आयोग अगाडि बढिरहेको
योभन्दा अगाडि जुन हामीले निर्वाचनका चरणहरू पार गरेका छौँ, ती निर्वाचनका चरणहरूमा चाहिँ मतदाता शिक्षामा एकदमै ल्याक देखिएको थियो, निर्वाचन आयोगको कमजोरी देखिएको थियो।
हो।
यस्ता पक्षमा चाहिँ अहिले जुन अब आयोग अहिले फुर्सदको समयमा रहेको छ, त्यसमा चाहिँ मतदाता शिक्षालाई अलिकति परिणाममुखी बनाउनका लागि आयोगको गृह कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
मतदाता शिक्षाको विषयमा मतदाता शिक्षा प्रभावकारी भएन भन्ने कुरा हाम्रो निर्वाचन समीक्षामा पनि देखियो। प्रत्यक्ष रूपमा निर्वाचनमा जुन देखा पर्यो त्यो निर्वाचन समीक्षामा पनि हाम्रो उजागर भयो। त्यसपछि यसलाई कसरी लाने भन्ने विषयमा निर्वाचन शिक्षालाई प्रभावकारी कसरी बनाउन सकिन्छ, बदर मतको प्रतिशत कसरी घटाउन सकिन्छ, एउटा पनि मत बदर हुन नदिने अवस्था कसरी आउन सक्छ भन्ने विषयमा स्ट्राटेजिकल्ली जाने सोचाइ मतलब निर्वाचन आयोगले बनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश निर्माणका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल प्रगतिशील इन्जिनियर एसोसिएसनका पदाधिकारीसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। राष्ट्रिय आकांक्षालाई वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यको रूपमा अघि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नका लागि सुशासन र विकास पहिलो शर्त रहेकाले यसमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारको यस अभियानमा इन्जिनियरहरूको साथ सहयोग जरुरी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले इन्जिनियर पेसालाई मर्यादित बनाएर यसको विश्वसनीयता बढाउनु पर्नेमा जोड दिनुभयो। सरकार इन्जिनियरको पेसागत सुरक्षा र न्यूनतम पारिश्रमिक तोक्न सकारात्मक रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
नेपालले आप्रवासी कामदारका साझा सरोकारका विषयलाई प्राथमिकताका साथ अन्तर्राष्ट्रिय मञ्चमा उठाउने तयारी गरेको छ। मोरक्को माराकेशमा आगामी सोमबारबाट सुरु हुने सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनका लागि विश्वव्यापी सम्झौता GCM सम्मेलनमा नेपालले आप्रवासी कामदारका विषयलाई प्राथमिकतामा साथ उठाउने तयारी गरेको हो। शून्य लागतमा गन्तव्य मुलुक जान पाउनुपर्ने तथा सुरक्षित आप्रवासनका विषयमा ध्यानाकर्षण गराउने श्रम मन्त्रालयले उल्लेख गरेको छ। आप्रवासनका नाममा बढ्दो मानव तस्करी लगायतका विषयमा समेत विश्व समुदायको ध्यानाकर्षण गराउने तयारी नेपालको छ। विदेशमा रहेका श्रमिकको मानवाधिकार, मर्यादित कामको वातावरण सृजना, श्रमिकले पाउने सेवा सुविधा लगायतका विषयमा नेपालले जोड दिनेछ। सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रले सहभागिता जनाउँदैछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले सम्मेलनमा सहभागिता जनाउने मन्त्रालयले उल्लेख गरेको छ।
प्रदेश 5 को नाम र स्थायी राजधानी तोक्न गठन भएको विशेष समितिले गठन भएको 4 महिनापछि कार्यविधि बनाउन उपसमिति गठन गरेको छ। सो समितिले कार्यविधिलाई अन्तिम रूप दिन समितिका संयोजक दिपेन्द्र पुनमगरको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा रमा अर्याल र तुलसी चौधरी सदस्य हुनुहुन्छ। संयोजक पुनमगरले कार्यविधि तयार भएपछि समितिले विज्ञहरू नियुक्त गर्ने र विभिन्न जिल्लामा पुगेर सुझाव संकलन गर्ने बताउनुभयो। संविधानको धारा 288 मा प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धित प्रदेश सभाले निर्णय गरे बमोजिम हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रदेश सभाको गत साउन 24 गतेको बैठकले 15 सदस्यीय विशेष समिति गठन गरेको थियो। गठन भएको 4 महिना बितिसक्दा समितिले नेतृत्व पाए पनि अन्य कुनै काम गर्न सकेको छैन। कंग्रेसका तर्फबाट समितिका सदस्य बनेका वीरबहादुर राणाले सत्तारूढ दलले नचाहेका कारण समितिले काम गर्न नसकेको आरोप लगाउनुभयो।
चीनको सान्यामा आयोजना गरिएको मिस वर्ल्ड प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा आज हुँदैछ। एक महिनादेखि विभिन्न विधामा भइरहेको प्रतियोगिताका स्पर्धामा 118 मुलुकका सुन्दरीले सहभागिता जनाएका छन्। प्रतियोगितामा सहभागी हुन चीन पुगेकी मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ाले दुईवटा महत्त्वपूर्ण स्पर्धामा जित हासिल गर्दै अन्तिम 30मा स्थान बनाइसकेकी छन्। आजको अन्तिम प्रतिस्पर्धामा अन्तिम 15 पछि अन्तिम 5 को छनौट गरी उपाधि घोषणा गरिनेछ। श्रृङ्खलाले मिस वर्ल्डको ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड जितेकी छन्। सन् 2013मा ईशानी श्रेष्ठले जितेको ब्युटी विथ पर्पस अवार्ड नै अहिलेसम्मको नेपालले मिस वर्ल्डमा हासिल गरेको एकमात्रै टाइटल थियो। 23 वर्षीय श्रृङ्खलाले ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्ट इन्जिनियरमा स्नातक गरेकी छिन्। उनका बुबा विरोध खतिवडा नेकपाका केन्द्रीय सचिवालय सदस्य तथा सांसद हुनुहुन्छ भने आमा मुनु खतिवडा नेकपा मकुवानपुरकी अध्यक्ष तथा प्रदेश 3 की सांसद हुनुहुन्छ। राजनैतिक पृष्ठभूमि र अध्ययनमा अब्बल भएका कारण पनि श्रृङ्खलाले मिस वर्ल्डमा नेपाललाई कुनै न कुनै उपाधि जिताउने अपेक्षा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुलुकमा कामदारको अभाव पूर्ति गर्न जापानले विदेशी कामदार लक्षित विवादास्पद नयाँ कानून पारित गरेको छ। हजारौं विदेशी कामदारहरूलाई रोजगारी सिर्जना गरी मुलुकको काम प्रभावकारी बनाउन भन्दै त्यहाँको संसदले नयाँ कानून पारित गरेको हो। आगामी अप्रिल महिनादेखि लागू हुने भनिएको कानूनले निर्माण, कृषि तथा नर्सिङ क्षेत्रका विदेशी कामदारका लागि अनुमति खुल्ला गरेको बीबीसीले उल्लेख गरेको छ। यो नीतिले 3 लाख बढी विदेशी कामदार लाभान्वित हुने बताइएको छ। तोकिएको कामका लागि दक्ष कामदारले 5 वर्षसम्मको भिसा पाउने र त्यसमध्ये राम्रो काम गर्नेले 5 वर्ष पूरा भएपछि भिसा थप्न पाउने नयाँ कानूनमा उल्लेख छ। यद्यपि नयाँ कानूनले कामदारको पारिश्रमिकमा प्रभाव पार्ने र आप्रवासी कामदारमाथि शोषण हुन सक्ने भन्दै चर्को आलोचना भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा ललितपुर प्याट्रियट्सले दिएको 105 रनको लक्ष्य पछ्याएको विराटनगरले सम्हालिएको ब्याटिङ गरिरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ताजा अवस्थामा विराटनगरले 8.2 ओभरमा एक विकेटको क्षतिमा 29 रन जोडेको छ। विराटनगरका लागि अनिल शाह 11 रनमा आउट भए। ललितपुरका लागि पहिलो विकेट सन्दीप लामिछानेले लिए। अहिले क्रिजमा पारस खड्का र आरिफ शेख खेलिरहेका छन्। पारसले 17 बलमा 6 रन जोडेका छन् भने आरिफ शेखले 18 बलमा 12 रन जोडेका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 104 रन मात्रै जोड्न सके। कप्तान ज्ञानेन्द्र मल्लले 49 रन जोडेको इनिङ्समा सन्नी पटेलले 20 र पवन सराफले 14 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका जयकिशन कोल्सावालाले 5 बलको सामना गर्दै एक चौका हान्दै मैदान बाहिरिए। सन्दीप लामिछाने, कुशल भुर्तेल र योगेन्द्र सिंह कार्की 0 रनमा डकआउट भए। विराटनगरका लागि करण केसी र लेफोन भान डेर मर्वेले समान 2-2 विकेट लिए।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले न्युरो टिम एनआरटी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। हलचोक स्थित एपीएफ मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। एनआरटी विरुद्ध जित्नेकाले सङ्कटाले शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्नेछ। छैटौं चरणसम्म एक बराबरीको नतिजा हात पारेको एनआरटी भने लिगमा पहिलो जितको खोजीमा हुनेछ। यसअघि सोही मैदानमा भएको पहिलो खेलमा विभागीय पुलिस र हिमालय शेर्पाले अङ्क बाँडेका छन्। पहिलो हाफमा भरत शाहको गोलमा पुलिसले अग्रता लिए पनि विश्वास श्रेष्ठको गोलमा शेर्पाले बराबरी गोल फर्कायो। बराबरीपछि दुवै टोलीले तालिकामा एक अङ्क थप्दै सोही स्थानमा छन्।
प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिताको उपाधि पुरुष डबल्सतर्फ इन्द्र मेहता र महेन्द्र ढकालले हात पारेका छन्। हेटौँडाको थाना भर्याङ स्थित नवनिर्मित बहुउद्देश्य कभर्ड हलमा आज सम्पन्न प्रतियोगितामा खुला पुरुष डबल्समा मेहता र ढकालको जोडीले किरण लामा र निश्चल बस्नेत चितवनको जोडीलाई 16-21, 24-22 र 21-11ले पराजित गरे। पुरुष ट्रान्सतर्फ हेटौँडाका बुद्धि चौधरी र विष्णु अधिकारीले वीरगञ्जका नरेश कायस्थ र सरोज राज श्रेष्ठको जोडीलाई 17-21, 21-18 र 24-22को सेटमा पराजित गरे। उपाधि विजेताले 50 र उपविजेताले 30,000 रुपियाँ हात पारेका छन्। सेमिफाइनलमा पुग्ने जोडीले 20,000 रुपियाँ प्राप्त गरे। गत मङ्सिर 19 गतेबाट सुरु प्रतियोगितामा विभिन्न जिल्लाका 48 खेलाडी सहभागी भएका थिए। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। केन्द्रीय सदस्य कङ्ग्रेस केन्द्रीय समितिमा विधानमाथिको छलफल आज टुङ्गिँदै पार्टीका तल्ला कमिटिको एकता प्रक्रियाबारे सत्तारूढ नेकपा छलफलमा। सार्क राष्ट्रमा असमझदारी एवं तिक्ततालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सार्कको विकल्प खोज्ने बेला नभएको तर्क। स्वदेशमा कामदार अभाव भएपछि जापानद्वारा विदेशी कामदार लक्षित नयाँ कानुन पारित। निर्माण, कृषि र नर्सिङ क्षेत्रमा विदेशी कामदार भित्र्याउने लक्ष्य। र EPL क्रिकेटमा ललितपुरद्वारा विराटनगर सामु 105 रनको लक्ष्य प्रस्तुत। शहीद स्मारक ए डिभिजन लिगमा एनआरटी र सङ्कटा भिड्दै।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।